कहाँ आएको छौँ भनेपछि let's go.
हामीले राखेको बेला आफू खान लाग्छ।
Bye bye.
भएर पटियालाबाट डल्लो भएर आयौँ।
Hello everyone, welcome and welcome back to my channel again. सबैजना सन्चै हुनुहुन्छ होला, यहाँ म पनि सन्चै छु। अनि हामीहरू कहाँ आएको छौँ भनेपछि यहाँ चाहिँ मेरो साथीहरू, अनि यहाँ चाहिँ मेरो डल्ली, अनि हामीहरू चाहिँ घुम्न आएको छौँ।
हेलो। हेलो।
अनि घुम्न आएर हामीहरू कहाँ जाँदैछौँ भनेपछि बडाताल जाँदैछौँ। यहाँ अहिले सुरक्षाको मम्मीको घर आएको थियौँ के, सुरक्षा घर आएको थियौँ।
हो ल
अनि त्यही भएर अहिले चाहिँ हामीहरू बडाताल जान लागेको ड्राई पिकनिकको लागि।
मात्रै।
Let's go. चलिदिएको हामी सन्नन्नन्नन्नन्नन्न गर्दै तिनजना उतै गएर भेटौँ गाइस। हामीहरू चाहिँ हाम्रो स्पोटमा आइसक्यौँ, तर चाहिँ यहाँ आमामा कस्तो राम्रो पानी उभेको भए आउन त आयौँ, तर घाम लागिरहेछ, शीतल छैन। त्यस्तो घाम पनि लागेको छैन नि भाइ, उतै बसौँ नि, त्यता नजाऊँ। हावा चलिरहेछ, हावाले गर्दा चाहिँ हाम्रो आवाज अलि ऊ आउन सक्छ। अनि आज यसो कति दिनपछि बनाइदिउँ भ्लग भनेको। अब साथीहरू केटीहरू भेटेको तिनजना, हामीहरूको दुईजना साथी चाहिँ उता छन्। अब ती पाँचजना भएको हिजो ठ्याक्कै मैले त्यो भिडियो पठाएको थिएँ, के वाला अरे पाँचजनाको भिडियो पठाएको थिएँ।
यतै बसौँ के?
त्यो भिडियोमा कस्तो राम्रो पाँचजना थियो। हामीहरू पनि अब कहिले होला त्यसरी मिल्ने। ए मेरो कपाल चाहिँ कस्तो उडायो के। म के अरे लास्टमा बसेको थिएँ नि त स्कुटीमा, अनि हाम्रो राइडरजीले चाहिँ अब राइडरजीलाई के भन्ने र भाइ, बाटो नै त्यस्तै भएर म पुरा यहाँ पछाडि धुलो न धुलो कस्तो न कस्तो भयो। अब के यिनीहरूलाई बसाल्नु, पहिले आफू धुलो धुलो भइसक्यो भनेर चाहिँ सुरक्षा चाहिँ उता हामीले ड्यु पानी लिन पठाएको छौँ।
यहीँ बसौँ।
अघि चाहिँ लिएर, किनभने अब हामी उता मम्मीहरूको घर, ठुलो मम्मीहरूको घर जानुपर्ने थियो नि त, अनि त्यही भएर चिज त्यो तातो भइहाल्छ भनेर। के अनेक सरी अनेक सरी बोल्छु हौ म त, तर त्यस्तो केही नभन्नु है। म चिसो भन्छु भने तातो हुन्छ, तातो भन्छु भनेर चिसो हुन्छ, यस्तै हुन्छ है मेरो बोली। रियल लाइफमा पनि यस्तै हो, एउटा बोल्छु भनेर एउटा बोल्छु। हामी आज ड्राई पिकनिक गर्न आएको। यसलाई हेर्नु गर्ने, यसलाई ल ल यसलाई नै हेर्ने हो।
मलाई
राम्रो छ हाम्रो बडाताल।
माछा
उतातिर के अरे पिकनिक स्पोट पनि हो। कहाँ गयो, कहाँ गयो ऊ त्यो पिकनिक स्पोट पनि हो। अनि यतातिर पिकनिक प्रायः जस्तो पिकनिक खान आउनुहुन्छ। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट माछाहरू पाइन्छ, बोट पनि रहेछ। ए कस्तो हावा चलेर मेरो त उनी भयो कि। यहाँनिर बसौँ भनेको कि यहाँनिर। राम्रो छ ठाउँ, हेर्नु न।
छोड्दे।
यहाँ हाम्रो काम बनिरहेछ, चटपटी हुँदैछ।
फोहोर यहाँ हेर, फोहोर छ। हालौँ त नि,
फोहोरलाई मेन्टेन गरिदिइहाल है।
त प्याजको गोटा पहिला।
हाम्रो साथीहरूलाई फोन गरेको, साथीहरूले फोनै उठाएनन्।
हिँड्दा त यो डब्बा राखौँ।
समात पहिला अनि अलिकति फोहोर हुन्छ।
Wow, very nice. अर्को प्लास्टिक हालिदिउँ यहाँभित्र यो पनि।
अँ
पहिला भिडियो बनाउनु माथिबाट।
तेरो मोबाइल ल्या।
पर्छ मेरो पुरै नोक्सान भयो मोबाइल।
ल हाम्रो यहाँ चाहिँ रेडी भइसक्यो सबै। यो हाम्रो चटपटै हाम्रो सुरुजीले बनाउनु भएको। अनि यहाँ चाहिँ हाम्रो यो करेन्ट चिज बल छ, अनि यो फ्रेन्च फ्राई छ, अनि त्यसपछि यो के हो कुरमुरे भने त, अनि कुरमुरे यो चाहिँ अनि के हो अरे
कुरमुरे French fry, French fry,
अनि यो के हो ल भन, के हो अरे, के हो अरे?
triangle,
यो ट्रायङ्गल होइन कि काँक्रा, काङ्ग्रा हो।
काँक्रा,
यो चाहिँ काँक्रा हो। अनि यो चाहिँ के हो अरे ट्रायङ्गल।
ट्रायङ्गल।
अनि यो चाहिँ हाम्रो केक, अनि यो चाहिँ सुरु, अनि यो चाहिँ म, अनि यो चाहिँ डल्ली, अनि यो हाम्रो चिनी हाल्नुहुन्छ चोको भन्नु, मलाई धेरै भन्न आउँदैन यो के हो अरे।
पहिला हामी यसको खान्थ्यौँ कि स्कुल पढ्दाखेरि हामीहरू कसरी खान्थ्यौँ कि यो, कसरी खान्थ्यौँ यो। अनि त्यो चाहिँ कोक। अनि पहिला हामी स्कुल पढ्दाखेरि बहुत यो चलन चल्ती थियो कि हामीले मुखमा, जसको मुखमा पनि यो, जसको मुखमा पनि यो चाहिँ हुन्थ्यो नै हुन्थ्यो। त्यही भएर हामीले त्यसको लागि ल्याएको, पहिलाको मेमोरी रिकल हुन्छ भनेर। अनि यो चाहिँ हाम्रो चटपटे, अनि यहाँ पनि यहाँ कोक, उता चाहिँ हाम्रो भिडियो बनिरहेको छ।
होइन कि पहिला यो उठाउन, केक उठाउन, म उठाउँछु।
ल कसरी गरे, कसरी उठाउने?
मैले उठाउन के बिचको
तर यस्तो उठाउने यताबाट, यो मान्छे उठाउने, मान्छे
यसरी मान्छे उठाउने हो केक उठाउने?
ए
यस्तो उठाउने, यस्तो मान्छे उठाउने।
ल है, ल मेरो वा मैले हेरेको थिएन।
यसले यति हेरेर हिँड्छ होइन, यस्तो सिधा मुखी उठ्छ न,
खुट्टो उठाइ के यस्तो मुखी खुट्टाबाट।
अब म यहाँ बाङ्गो पर्छ। ए म यता बस्छु है।
यसरी उठाउन हो मेरीमा।
वान कता कता गयो?
यो
त्यहाँ भिडियो पनि हेर।
वान ल यहाँ अनि केही आँखा देखेको छैन कि मेरो कपालले पनि
के कसो
हाँसेर हैरान। ल म यहाँ ल भयो भयो। वान ल तिमीहरू सबै ल
के कुरा लाग्छ कि
1 2 3।
1 2 3 ओके 1 2 3 गो।
यो त म्युटमा जान्छ कि, ल उचाल न।
पहिला मैले हो, पालो पालो हो।
अँ अँ के
ल 1 2 3 गो। कता गयो कता गयो?
यसले बेइज्जत गरे नि त। यसरी
ओ भिडियोमा हेरेर गरेको छु नि कि। ल त गर त यहाँ गर पहिला, म यहाँ उठाउँछु अनि त्यसपछि त तेरो पालो है। अबि
के भयो त्यो मान्छे हराएको
ल भयो भयो भयो।
न भिडियो बनाइकन ल
ल अब तेरो पालो। यिनीहरूको रहर नखाऊ है।
खाने होइन र।
ल रहर ल खान चियर्स।
यसले
ल खाम अब।
त पुरै कुदै निकाल्ने, यसले पाउरोटी निकाल्यो।
खै दुलो पार्दी AK-47ले दुलो।
मोटो रहेछ, ए मिठो रहेछ।
तल राख अब खाम। ओ गरमले छिटै कस्तो हामी हुन् भाइ।
ल के अब हामीले राखेको बेला आफू खान लाग्छ।
खाम न त अब नाटक गर्छन्।
ल आ काँक्रा उठाऊँ, काँक्रा समात ल,
रिसाउँदिन भन्छ रिसाउँछ।
ल काँक्रा समात के नखान।
ल है
चाटेको के उला थियो।
त्यत्रो बुझाले हराइगयो मुखमा एकैछिन।
कति फन्नी काँक्रा के ल सब दिइरहेको छु उठाइरहेको छु, के उठायो तिमीहरूले रे?
के उठायो तिमीले? ए 1 2 3 गो।
मैले
कस्तो मिठो पर्यो। अघि मैले के इमेजिन गर्दा त काँक्रा उठाएको अरे यस्तो तितो भयो कि एक्सप्रेसन केही ननिकालेको।
के भयो?
मिठै पर्यो।
अब ट्रायङ्गल उठाउन।
अब अर्को 1 2 3।
What a joke. के भयो?
खोइ त कहाँ गयो मेरो?
हरायो कहाँ? ए कुनाबाट गराउँছি,
ओइ छिटो गयो मेरो सिकन चिरो लाग्ने।
ल है मलाई आँखा देखेको छैन कि किनभने यताबाट।
नठोका न त्यसरी।
1 2 3 गो। खाऊ। कसो मिठो?
दामी दामी मासु
टल्लीले रिकमेन्डेड गरेको हो।
ल
1 2 3 गो। खाऊ।
छिटो बना।
जबरजस्ती खान्छु भन्।
1 2
मिठो हो के नमिठो भन् कि?
3 धेरै लामो गर्छु। 1 2 3 गो।
यी ठुल्ठुलो थालेर
मलाई भोक लागेको छ नि। 1 2 3 गो।
पूजा आउँछ।
मुखमा नलाग्दा हुने अरे के। खाएर यस्तो प्याकिङ स्याकिङ भइसक्यो। यो फोहोरहरू चाहिँ फोहोरहरू चाहिँ फाल्नु हुँदैन। अनि जहाँ पाए त्यही।
स्वच्छता।
यता हेर्नु कस्तो यो राम्रो सफा छ। अनि सफामा हामीले कहाँ फोहोर गरिदिनु, तर फोहोर भइसक्यो। अघि एउटा प्लास्टिक उडाएर लगिसक्यो, तर मैले छोप्न सकिनँ। यहाँ कति राम्रो छ कि। हामीहरू चाहिँ अब फर्किन लागेको, त्यहाँ अगाडि स्कुटी निकाल्दैछन् केटीहरू। अब हामीहरू जान्छौँ। कस्तो राम्रो भयो, रमाइलो भयो आजको दिन चाहिँ। हामीले रिल्सहरू पनि बनायौँ, टिकटक पनि बनायौँ, अनि त्यसपछि भिडियो त भइहाल्यो अभियसली। अब हामीहरू घरतर्फ जान्छौँ। लास्टै खाए खाए यहाँ कस्तो भइसक्यो हौ। आजको दिन कस्तो लाग्यो त ल?
एकदमै रमाइलो भयो।
रमाइलो भयो। कति दिनपछि हाम्रो, कति दिन मतलब म कति दिन होइन, कति वर्षपछि हाम्रो भेट भयो होइन के?
भेट भयो। के भयो, ड्राई पिकनिक भयो। ड्राई पिकनिक भनेको
डाइटिङ ड्राई पिकनिक भयो। ए ड्राई पिकनिक कान फेरि म यति सुल्टो सुल्टो सुन्छु कि। सुरु के भयो ल भन त?
राम्रो भयो।
आजको दिन कस्तो भयो?
ल राम्रो।
एकदम पर्फेक्ट।
लास्टमा बाटोमा 10 मिनट फालिदिनु कि।
ल गाइज, हामीहरू चाहिँ जान लागेको, अब बडाताललाई बाई बाई गर्नु लागेको। चलेको हामीहरू त।
Bye bye.
By by बडाताल। अब कहिले हो कहिले टाइमै हामी त सन्न चिसो चिसो। तर आजको वेदरले पनि कति हामीलाई उ गरेको नि, सपोर्ट गरेको लास्टै।
सपोर्ट गरेको, साथ दिएको।
ल गाइज, हामीहरू सुरक्षा घर पनि आइपुग्यौँ। को आयो है बाइकमा तिमीहरूको घर? ओए किन हल्लाउँछ के?
कुखुरा।
कुखुरा त आज देखिरहेको छु, कपालले नि आज गर्नु गरेछ, गर्नु गरेछ, गर्नु गरेछ। ल सुरक्षा अब tata bye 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 bye. Guys, म घर पनि आइसकेँ। यहाँ हुनुहुन्छ मेरो मम्मी। आजको दिन एकदमै रमाइलो भयो। हेलो हेलो
कहाँ जानुभएको थियो र घर आउनुभयो तपाईँ? बरियाताल?
हेलो,
हाई पट्याउला, के छ हालखबर? यिनी हुन् मेरी पट्याउली छोरी। कहाँ कहाँ घुमेर आइन अहिले बरियाताल गएर चाउमिन खाएर, समोसा खाएर, मोमो खाएर, कोक खाएर, पट्याउली भएर पट्याउलाबाट डल्लो भएर आयौँ।
म त जाउ भइगयो अब। अनि घुमेर आयो, रमाइलो भयो दिन। उहाँ चाहिँ मेरो भाउजू। हेलो। यस्तै हो। अनि हामीहरू यहाँबाट सिधै घरबाट म गएँ, गएर अनि घुम्यौँ उतातिर सुरक्षाको मम्मीको घर, आन्टीको घर, आन्टी होइन ठुलो मम्मीको घर गयौँ। अनि उतातिर गएर एकछिन बसेर अनि भेटेर आएर अनि त्यहाँ बडाताल आयौँ हामी। बडाताल आएर घुम्यौँ, घुम्यौँ मतलब बस्यौँ, ड्राई पिकनिक खायौँ, खानेकुराहरू खायौँ, खाँदा खाँदा पेट दुखिसक्यो। अनि रमाइलो भयो, गफ गाफ गऱ्यौँ। अनि तिनीहरूलाई मैले घर छोडेर अनि आफू पनि आएँ घर। अनि आजको भिडियो मेरो यति नै थियो। लास्टसम्म हजुरहरूलाई के कस्तो लाग्यो? यो डिस्टर्ब गर्ने मान्छेहरू हेर न पछाडि। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो? अनि हामीले आज साथीहरूलाई पनि मिस गऱ्यौँ, अनि उनीहरूलाई फोन पनि गरिरहेको थियौँ हामीले, तर उनीहरूले रिसिभ गरेर नि उनीहरू बिजी थिए। प्रियासाले मात्र रिसिभ गरेँ अनि उनीसँग कुरा गऱ्यौँ, एकछिन कुरा गऱ्यौँ। अनि ढिलो भइसकेको थियो, अनि छिटो छिटो गरेर अनि हामीहरू आइसक्यौँ घर। म पनि आइसकेँ। अब लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. यस्तै हुन्छ कि मलाई जहिले पनि केही बोल्दाखेरि म बिर्सिहाल्छु कि, यस्तै छु म। Bye bye everyone.